धेरै मानिसको बुझाइमा गाँजा भनेको एउटा नराम्रो चिज हो र यसलाई बिग्रेर कुलतमा लागेका व्यक्तिहरूले मात्रै प्रयोग गर्छन् भन्ने हुन्छ। तर क्यानाडा, इटली, स्पेन लगायतका अन्य विकसित राष्ट्रहरूमा यसलाई औषधिको रूपमा पनि प्रयोग गरिन्छ। आज यस भिडियो मार्फत गाँजाका फाइदाहरूको बारेमा केही जानकारी दिन गइरहेको छु। गाँजामा 500 भन्दा बढी विभिन्न प्रकारका तत्त्वहरू हुन्छन् र तीमध्ये दुईवटा तत्त्व एकदम महत्त्वपूर्ण हुन्छन्। गाँजाको फुलमा THC नामको एउटा तत्त्व हुन्छ, जसको सेवन गरिसकेपछि चाहिँ मानिसलाई नशा लाग्छ र यसलाई नियमित सेवन गर्दाखेरि यसबाट कुलतमा पनि फस्न सकिन्छ। तर यसको पातमा एउटा CBD नामको तत्त्व हुन्छ, जसबाट विभिन्न प्रकारका औषधिहरूको निर्माण पनि गरिन्छ। पहिलो फाइदा, दुखाइ कम गर्नु। आर्थराइटिस र नसाका समस्या भएका धेरै बिरामीहरूमा यसको प्रयोग गरेर दुखाइ कम गर्न सकिन्छ। दोस्रो फाइदा, एन्जाइटी र डिप्रेसनमा भएका धेरै बिरामीहरू जसको मुड सधैँ खराब हुन्छ, यिनीहरूमा यसको प्रयोग गरेर मुडलाई राम्रो बनाउन सकिन्छ। तेस्रो फाइदा, इन्सोम्निया अर्थात् निन्द्रा नलाग्ने रोग। यस्तो अवस्थामा यसको सेवन गरी राम्रो निन्द्राको सिर्जना गर्न सकिन्छ। गाँजामा एन्टी इन्फ्लामेटरी प्रपर्टिज हुन्छ, जसको मद्दतबाट लामो समयसम्म लागिरहेका रोगहरू जस्तै क्रोन्स डिजिज, मल्टिपल स्क्लेरोसिस जस्ता रोगहरू लड्न पनि यसले मद्दत गर्दछ। यदि भिडियो मन पर्यो भने लाइक र सेयर पनि गर्नुहोला। हस्त नमस्ते।